ओके स्टुडेन्ट्स, यो क्वेसन नम्बर 9 बाट अब हामी गर्न सुरु गर्दैछौँ है। यस्तो खालको हिसाब कसरी गर्ने भन्ने कुरा अब हामी हेर्छौँ। हेर, अब यसलाई आरएचएसबाट गर्दैछौँ हामी, अन्त एलएचएसबाट पनि सजिलै छ गर्नलाई। आरएचएसबाट गर्दाखेरि के गरी गर्ने, यसलाई हामी के गर्छौँ, साइनमा कन्भर्ट गर्छौँ, साइन टु बिटा है। अब साइन टु बिटाको फर्मुला यो कसरी साइन टु बिटा भन्दाखेरि यो टु इन्टु कसेक बिटा हो नि त, कसेक टु बिटा हो नि त। कसेक टु बिटा भनेको one by sine two beta हुन्छ, अनि टु इन्टु वान त टु नै भइहाल्यो माथि, तलपट्टि साइन टु बिटा है। अनि साइन टु बिटाको आफ्नै फर्मुला छ, के छ आफ्नो फर्मुला साइन टु बिटाको? टु साइन बिटा कस बिटा होइन। टु टु त गयो, वानको पनि के आयो, साइन बिटा कस बिटा। वान भने के हो, sine square beta plus cos square beta. हामीलाई चाहिए अनुसारले हामीले यो थप्यौँ कि यो वानको सट्टा जे पनि लेख्न मिल्थ्यो, तर हामीलाई यहाँ साइन कसको टर्ममा ल्यायौँ भने हामीले सोचे अनुसारको एलएचएस हामीले पाउन सक्छौँ। त्यही भएर वानलाई sine square beta plus cos square बिटामा चेन्ज गरेको है। अब यो हाम्रो के छ, साइन बिटा कस बिटा। अब यो यसलाई हामी डिनोमिनेटर बाँड्छौँ, यसलाई पनि डिनोमिनेटर बाँडिदिन्छौँ, एलसिएम सेपरेट गरिदिन्छौँ है त। अब साइन स्क्वायर बिटा कहाँ हुने, sine square beta, sorry square छैन यहाँ, कस बिटा प्लस यतापट्टि कस स्क्वायर बिटा कहाँ हुने, साइन बिटा कस बिटा। अब यसमा भएको एउटा साइन र यसमा भएको साइन गयो र के बच्यो, साइन बिटाका मुनि कस बिटा बच्यो, हो कि नि त। त्यसै गरी यहाँ प्लस यसमा एउटा कस, यसको कस गयो भनेपछि कस बिटाका मुनि sine beta. Sine by cos भनेको के हो, tan beta, cos by sine भनेको के हो, cot beta, which is our required LHS। यसरी हामीले गर्न सक्छौँ है।